काठमाडौँ सहर यौन क्रियाकलाप हुने मुख्य सहर बनिसकेको छ। ठमेललाई त रेड लाइट एरिया पनि भनेर चिनिन्छ। रवि लामिछाने गृहमन्त्री भएपछि ठमेल 24 घण्टा खोल्ने नियम ल्याए र ठमेल अहिले 24 घण्टा खुल्ने गर्दछ। ठमेलमा स्वदेशी तथा विदेशी पर्यटकहरूको मुख्य आकर्षणको रूपमा बनिसकेको छ। ठमेलमा पर्यटकहरूको साँझको समयमा एकदमै ठुलो घुइँचो लाग्ने गर्दछ। कोही महिला तथा युवतीहरू छोटा छोटा कपडा लगाएर रातिको समयमा हिँडडुल गर्ने गर्दछन्। ठमेल एरियाभित्रका होटल, बार, रेस्टुरेन्टहरू रङ्गीचङ्गी र बारहरूमा डिस्को डान्स पनि चलिरहेको हुन्छ। ठमेल बजारमा विदेशी युवा युवतीहरू तथा स्वदेशी युवा युवतीहरू रमाइलो गर्नका लागि आउने गर्दछन्। विदेशी तथा स्वदेशी पर्यटकहरू ठमेलमा गएर किनमेल गर्ने, बारहरूमा गएर रोमान्स गर्ने र ठमेल क्षेत्रको कुनै कुनै बार तथा रेस्टुरेन्टहरूमा यौन क्रियाकलाप पनि लुकीछिपी भइरहेको समाचारहरू धेरै बाहिर आइरहेका हुन्छन्। सुन्दा तपाईलाई अचम्म लाग्न सक्छ, विदेशी तथा स्वदेशी युवतीहरू युवाहरूलाई जिस्काएको आरोपमा पक्राउ परेका छन्। ठमेल बजारमा घुम्न आउने युवतीहरूलाई युवकहरूले जिस्काउनु स्वाभाविक हो। ती युवतीहरू विभिन्न इसारा गरेर जिस्काउने र अनैतिक क्रियाकलाप गरेका थिए। ठमेलमा लैनचौरबाट खटिएका प्रहरी वृत्तको टोलीले ती अनैतिक क्रियाकलाप गर्ने 15 जना स्वदेशी तथा विदेशी युवतीहरूलाई प्रहरीले आफ्नो नियन्त्रणमा लिएको छ। पक्राउ पर्नेमा युगान्डा घर भई ठमेल बस्ने भ्युला नाकासाङ्गो किसाम्बारा, रिचेल नामुद्दा, सराहा नम्ता किवानुका, रोबिन्या नाकाक्जे, ज्याकलाई नकनन्दह, भेनेसा नोमुटेबी, सरिफा सेमिटेगो, नासिङ्गी रिचेल र केन्या घर भई ठमेल बस्ने हेलेन अधिम्बो रहेका छन्। त्यस्तै नुवाकोट घर भई टोखा बस्ने रोशनी श्रेष्ठ, काठमाडौँको मनमैजू बस्ने क्रिस्टिना छेत्री, सिन्धुपाल्चोक घर भई बालाजु बस्ने सिर्जना तामाङ, रसुवा घर भई तारकेश्वर 9 बस्ने रुबी तामाङ, धनकुटा घर भई काठमाडौँको बालाजु बस्ने इन्दु राई र कैलाली घर भई काठमाडौँको माछा पोखरी बस्ने निशा सुनारलाई पनि पक्राउ गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँले जानकारी दिएको छ। पक्राउ परेकाहरूमाथि जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट अभद्र व्यवहार शीर्षकमा मुद्दा दायर गरी 5 दिनको म्याद थप गरी प्रहरी वृत्त लैनचौरबाट अनुसन्धान भइरहेको छ। आदरणीय दर्शक महानुभाव, ती विदेशी युवतीहरू नेपाल घुम्न आएका थिए र ती विदेशी युवतीहरूले रक्सीको तालमा युवकहरूलाई अनावश्यक रूपमा जिस्काएका थिए र अहिले उनीहरू प्रहरी थुनामा छन्। यसरी टुरिस्ट भिसामा घुम्न आएका ती महिला तथा युवतीहरू अनावश्यक रूपमा युवकहरूलाई जिस्काउनु हुँदैन थियो। आदरणीय दर्शक महानुभाव, आजको भिडियो तपाईहरूलाई जानकारीमूलक लागेको होला भन्ने आशा लिएको छु। यस्तै यस्तै अपराधसँग सम्बन्धित भिडियोहरू हेरिरहनको लागि ऊर्जाको मार्ग युट्युब च्यानललाई सब्सक्राइब भन्ने अवश्य गर्नुहोला भन्दै म तपाईँहरूको माझबाट बिदा लिन चाहन्छु। हवस् त, नमस्कार।